कुम्भ राशि।
सूर्य पञ्चम भावमा, पञ्चम भाव प्रेम, सन्तान, ज्ञान, क्रिएटिभिटी आदिको भाव हो। यस्तो अवस्थामा आत्मविश्वासले भरिएको प्रेम जीवन हुन्छ। ज्ञानप्रति आकर्षण र सोचमा क्ल्यारिटी हुन्छ। पिता वा सन्तानसँग सम्बन्धमा इगो आउने चान्सेस धेरै रहेको छ। शुक्र तृतीय भावमा, तृतीय भाव संसार, लेखन, हिम्मत, भाइ बहिनी आदिको भाव हो। कला, गीत, नृत्य, सामाजिक मिडियामा एक्सप्रेस हुन सकिने समय रहन्छ यो महिना। दाजुभाइसँग सम्बन्धमा मधुरता आउँछ। छोटो यात्रा फाइदा पनि हुनेछ र साथीहरूसँग प्रेम सम्बन्धमा गाँसिने सम्भावना पनि हाइली रहेको छ। बुध चतुर्थ भावमा, जुन मातृभाव, घर, मन, शिक्षा र गहिरा सम्बन्धहरूको भाव पनि हो। बुध यहाँ हुँदा मन सन्तुलन रहन्छ, आमासँग राम्रो संवाद हुन्छ, घरमा पढाइ वा लेखन कार्यमा ध्यान जान्छ भने नयाँ ग्याजेट किन्न मन लाग्न सक्छ। तपाईँले यो महिना नयाँ ग्याजेट किन्ने सोच बनाउनु भएको छ भने यो महिना बेस्ट टाइमिङ हो। चन्द्रमा सप्तम भावमा, सप्तम भाव वैवाहिक जीवन, साझेदारी, प्रेम, प्रेमिका र समाजसँगको सम्बन्धको भाव हो। सम्बन्धमा भावना धेरै हुन्छ। पार्टनरको मानसिक स्वास्थ्य वा मुड स्विङ्सको असर पर्न सक्छ। वैवाहिक सम्बन्धमा समय दिनु राम्रो हुनेछ। मङ्गल ग्रह अष्टम भावमा, अष्टम भावले गहिरो परिवर्तन, दुर्घटना, गुप्त कुरा, रिस, ईर्ष्या र सेक्सुअल डेप्थको सङ्केत गर्छ। शरीरमा चोट वा रगत सम्बन्धी समस्या आउन सक्छ र केही काम गर्दा हतार नगर्नुहोला, रिसलाई संयम गर्नुहोला। यौन ऊर्जा बढी सक्रिय हुनेछ। यसलाई तपाईँले ध्यान, साधना र प्राणायाम मार्फत रूपान्तरण गर्नु राम्रो देखिन्छ। तपाईँको गहिरा डर र पास्ट ट्रमाहरू सर्फेसमा आउन सक्छन्। यो हिलिङको समय पनि हो। तपाईँहरूले सही हिलिङ गुरु पाउनुभयो भने, यो महिना तपाईँले हिल गर्नुभयो भने तपाईँ राम्रो मार्गमा लाग्नुहुनेछ। शनि द्वादश भावमा वक्री भएर बसेको छ। माया, त्याग, विदेश यात्रा, आत्मज्ञान र पुराना ऋणहरूसँग सम्बन्धित भाव, विदेश यात्रा वा आध्यात्मिक यात्रा सम्भव हुनेछ। खर्च बढ्छ। मन र पैसा दुवैमा सन्तुलन आवश्यक देखिन्छ। शारीरिक भन्दा मानसिक थकान धेरै हुन सक्छ। एकान्त प्रेम वा आध्यात्मिकतामा ध्यान धेरै जान सक्छ। यो महिना भगवान श्री सूर्य नारायणको आराधना गर्नाले केही इनर्जी ब्यालेन्समा आउन सक्छ। हरेक आइतबार बिहान सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुहोला र अर्घपछि 108 पटक ओम घृणे सूर्याय नमः मन्त्र जप गर्नुभयो भने तपाईँको ग्रह बिग्रेको ग्रह ब्यालेन्समा आउनेछ।